वा विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले मारुगोतो E2 A2 रिखाइको दाई रोक्खाको अभ्यासहरू सकेका थियौँ। आजको यस भिडियोमा हामीहरूले दाई नानाखाको बुम्पो र अभ्यास दुवै गर्नेछौँ। सो सुरुवातमा लागौँ हामी यो पाठको बुम्पोतर्फ, ग्रामरतर्फ। र फर्स्ट बुम्पोमा हामीहरूले खानो फर्मको प्रयोग पढ्नेछौँ। अघिल्लो लेसनमा हामीले खानो फर्ममा परिवर्तन गर्ने तरिका सिकेका थियौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, हेर्नुहोला। अब खानो फर्मको अर्को प्रयोग पढौँ। यहाँ खानो फर्मले गा पार्टिकल लिन्छ भन्ने हामीलाई अलरेडी थाहा छ। सो नाउनले लिएको छ गा पार्टिकल र खानो फर्मको हामीले डिक्सनेरी फर्म प्रयोग गरेका छौँ प्लस हितो। हितो भनेको यहाँ नाउन हुन्छ। अब यसको अर्थ के हुन्छ त? गर्न सक्ने व्यक्ति। जस्तै हितो मानिस, कस्तो मानिस त भन्दा निहोन नो उता गा उताएरु हितो, जापानको गीत गाउन सक्ने व्यक्ति। यहाँ उता भनेको नाउन छ, यहाँ गा पार्टिकल लिएको छ त्यसले, र उताइमासको खानो फर्म उताएरु रहेको छ। त्यसैगरी अर्को उदाहरण हेरौँ। हितो व्यक्ति, कस्तो व्यक्ति त भन्दा भिडियो क्यामेरा गा चुकाएरु हितो, भिडियो क्यामेरा प्रयोग गर्न सक्ने व्यक्ति। यहाँ भिडियो क्यामेरा नाउन रहेको छ, सो गा पार्टिकल लिएको छ र चुकाइमासको खानो फर्म चुकाएरु। यहाँ खानो फर्म भनेको पछाडि रहेको जुन हितो छ त्यसलाई मोडिफाई गर्नको लागि प्रयोग भएको छ। अब हामी जाउँ दोस्रो ग्रामर स्ट्रक्चरतर्फ, त्यो हो जोकेनके अथवा यसलाई कन्डिसनल फर्म पनि भनिन्छ। यहाँ दुईवटा वाक्य प्रयोग भएको हुन्छ। सेन्टेन्स 1 जसले ता फर्म प्लस रा लिएको हुन्छ र पछाडि सेन्टेन्स 2, यहाँ एस को अर्थ हुन्छ वाक्य, सेन्टेन्स। यसको अर्थ भनेको गर्यो भने के हुन्छ त। जस्तै उदाहरण हेरौँ, हामीले दुईवटा वाक्य बनाऔँ। सेन्टेन्स 1 रहेको छ आमेगा फुरिमासिता र दोस्रो वाक्य छ होरुदे बोन ओदोरियो सिमास। अब यसलाई हामीले भर्खरै पढेको ग्रामर स्ट्रक्चरमा परिवर्तन गरौँ। आमेगा फुत्ता रा होरुदे बोन ओदोरियो सिमास। पानी पर्यो भने के गर्ने त भन्दा हलमा बोन डान्स गर्ने है। अब अर्को उदाहरण पनि हेरौँ, दुईवटा वाक्य। हितोगा ताकुसान किमासिता, मान्छे धेरै आयो। र सेकेन्ड सेन्टेन्स छ उकेचुके जिखान ओ हायाकुसिते खुदासाई, रिसेप्सनको अवधि समय छिटो गर्नुहोस् अथवा छिटो खोल्ने भन्न खोजेको। अब यसलाई हामीले भर्खरै पढेको बुम्पोमा प्रयोग गरौँ। हितोगा ताकुसान कितारा उकेचुके जिखान ओ हायाकुसिते खुदासाई, मान्छे धेरै आउनुभयो भने रिसेप्सनको समय छिटो गर्ने अथवा रिसेप्सन छिटो खोल्ने, अफिस छिटो खोल्ने भन्न खोजेको। यसरी हामीले यो लेसनको बुम्पो स्ट्रक्चर हामीले सकेका छौँ। अब हामी जान्छौँ यही लेसनको अभ्यासतर्फ।
अभ्यास सुरु गर्नुभन्दा अगाडि हामी यो लेसन पाठको सुरुवातमा दिएको दुईटा प्रश्न हेरौँ। बेङ्क्यो सुरु माएनी आनाता नो माची देवा निहोन नो इभेन्टो गा आरिमासु का? तपाईको सहरमा जापानको इभेन्टहरू, कार्यक्रमहरू हुन्छ? इभेन्टो ओ तेचुदात्ता कोतो गा आरिमासु का? त्यो कार्यक्रममा सहयोग गरेको अनुभव छ? भनिसकेपछि हाम्रो यो लेसन भनेको कार्यक्रमहरू, जापानमा हुने केही इभेन्ट्सहरू, कार्यक्रमहरूको बारेमा रहेछ। अब जाउँ हामी पहिलो अभ्यासतर्फ। मोजी तो कोतोबा शब्दहरूसँग रिलेटेड रहेको अभ्यास रहेको छ। निहोङ्गो दे नान देसु का? यो पिक्चर्सहरूमा दिएको व्यक्तिहरूलाई अथवा यो कामलाई के भन्छ त जापानिज भाषामा? हामीलाई अप्सनहरू यतातिर दिएको छ। ए को छ सिखाइ। सिखाइ भनेको प्रस्तोता अथवा एङ्कर, उद्घोषक, हामीले विभिन्न नाम दिन सकियो। तपाईले देख्न सक्नुहुन्छ यहाँ है, एङ्कर माइक लिएको छ। बी को छ चुयाकु। चुयाकुलाई हामीले नेपाली भाषामा भन्नुपर्दा दोभाषे भन्छौँ है, दोभाषे। सीमा छ साचुए। साचुए भनेको क्यामेराम्यान, जस्तै कुनै पनि कार्यक्रमहरूमा फोटोहरू लिने, त्यसैगरी त्यसको भिडियोहरू बनाउने हुन्छ साचुए। र डी को उकेचुके। उकेचुके भनेको रिसेप्सनमा काम गर्ने है, उकेचुके। सो यो शब्दहरूलाई हामीले यहाँ पिक्चरसँग म्याच गरौँ। इचिबानको छ सिखाइ, कार्यक्रम प्रस्तोता अथवा एङ्कर। निबानको है रिसेप्सन हो, रिसेप्सन यहाँ उकेचुकेको खान्जिन्छ है, उकेचुके। र सानबानमा के भइरहेको छ त? उसले भाषा ट्रान्सलेट गरिदिरहेको छ। जस्तै हामीलाई जापानिज भाषा बोल्न आएन भने उसले बोलेको जापानिज भाषालाई ट्रान्सलेट गरिदिने व्यक्तिलाई के भन्छ त? चुयाकु भन्छ। र हामीले बोलेको नेपाली भाषालाई उसले जापानिज भाषामा ट्रान्सलेट गरेर अर्को व्यक्तिलाई बुझाइदिने। यो व्यक्ति को हो त? चुयाकु, दोभाषे, दुईवटै भाषा जानेको। र योनबानको भिडियो क्यामेरा लिएको छ है, क्यामेरा पर्सन रहेछ। सो ऊ को भयो त? साचुए, सी। अब हामी जाउँ दोस्रो अभ्यासतर्फ। त्यो हो तादासी कोतोबा हो एराबिमास्यो, सही शब्द चुज गरौँ भनेको छ। अब हामीले चुज गर्नुपर्नेछ कहाँबाट त भन्दा यहाँ तल दिएको शब्दहरूबाट। ए हाजिमारिमास सुरु हुनु, बी सागासिमास खोज्नु, खाताजुकेमास स्याहार्नु, कुनै पनि चिज वस्तुलाई त्यसको निश्चित ठाउँमा राख्नु, आचुमारिमास जम्मा हुनु, च्युसिसिमास क्यान्सल हुनु, रद्द हुनु। अब यही शब्दहरूलाई हामीले यहाँ प्रयोग गरौँ। नोरिका-सान नो माची देवा माइतोसी निहोन माचुरी तो इउ इभेन्टो शिमास। नोरिकाजीको सहरमा प्रत्येक वर्ष जापानिज पर्व भन्ने इभेन्ट अथवा कार्यक्रम हुन्छ। अब इचिबानमा नोरिका-सान वा बोरान्तिया ओ सुरु हितो सागासिमास। नोरिकाजीले के गर्ने त? स्वयंसेवक हुने व्यक्तिहरू खोज्ने। बोरान्तिया भनेको स्वयंसेवक। निबान उकेचुके वा गोजेन ज्युजी नि के हुन्छ त? हाजिमारिमास। रिसेप्सन चाहिँ बिहान 10 बजे सुरु हुन्छ अथवा खुल्छ। सानबान बोरान्तिया सुताफु वा कुजी नि खाइज्यो नि के हुने, के गर्ने? आचुमारिमास। स्वयंसेवक जुन कर्मचारी हो तिनीहरू 9 बजे कार्यक्रम स्थलमा, खाइजो कार्यक्रम स्थलमा जम्मा हुने। योनबान निहोन माचुरी नो आतो सुगु नि इसु या टेबुरु ओ खाताजुकेमास। जापानिज पर्वपछि तुरुन्तै चेयर, कुर्सी र टेबलहरू के गर्ने त? मिलाउने अथवा स्याहार सुसार गर्ने। गोबान ओ आमे नो तोकी माचुरी वा च्युसिसिमास। ठुलो वर्षा भएको बेलामा पर्व के हुन्छ त?
क्यान्सल हुन्छ, रद्द हुन्छ। अब सानबानमा जाउँ। तादासी कोतोबा ओ एराबिमास्यो। यहाँ जुन सही अप्सन छ त्यो हामीले चुज गर्नु पर्यो। इचिबानमा राइस्यो नो दोयोबी राकुदेस सजिलो छ र हिमादेश फुर्सद छ, फुर्सद भएको कारणले। वातासी वा निहोन मात्सुरी दे सात्सुएई नो सिगोतो शिमास। अब आउने हप्ताको शनिबार सजिलो भएकोले काम गर्छ कि फुर्सद भएकोले? फुर्सद भएकोले मैले जापानिज पर्वमा क्यामेरा पर्सनको काम गर्छु। सो हिमादेश भयो। अब निबानको हेरौँ। वातासी वा निहोङ्गो दे चुयाकु ओ सिता कोतो गा आरिमासेन। अब मैले जापानिज भाषामा दोभाषेको काम गरेको अनुभव छैन अथवा जापानिज भाषालाई ट्रान्सलेट गरेको अनुभव छैन। अब जिसिङ भनेको आत्मविश्वास अथवा सेल्फ कन्फिडेन्स, सिनपाई भनेको चिन्ता छैन हुन्छ कि आत्मविश्वास छैन। उसले जापानिज भाषाको अझैसम्म ट्रान्सलेट गरेको अनुभव नभइसकेपछि त सेल्फ कन्फिडेन्स हुँदैन नि है, आत्मविश्वास हुँदैन। जिसिङ गा आरिमासेन। सानमानको खाइजो नो जुनबितो खाताजुके गा अब फुबेन्ना हुन्छ कि ताइहेन्ना नो दे हुन्छ। ताकुसान नो हितो गा हाताराकिमास। कार्यक्रम स्थलको तयारी र पछि स्याहार सुसार गर्ने काम चाहिँ के भएको कारणले गर्दा धेरै मान्छेले काम गर्छ? असुविधाजनक रे र यो गाह्रो भएको कारणले, गाह्रो भएको कारणले भन्नुपर्छ। सो ताइहेन्ना नो दे हुन्छ। योनमानको निहोन मात्सुरी वा हितो गा ताकुसान कुरु नो दे पुरोग्राम गा मोत्तो के हुन्छ? हिचुयो देश हुन्छ कि बेनरी देश? जापानिज पर्वमा मानिसहरू धेरै आउने भएकोले कार्यक्रमहरू अझै आवश्यक छ हुन्छ कि अझै सुविधाजनक छ हुन्छ? आवश्यक छ हुन्छ। सो ए नम्बरको हाम्रो एन्सर हुन्छ। अब हामी जाउँ, यहाँ तल दिएको छ हामीलाई खान्जी। खान्जी रहेको छ उकेचुके रिसेप्सन, हिरोबा स्क्वायर अथवा हामीले यसलाई चौबाटो पनि भन्न सकियो, जहाँ युजुअली कार्यक्रमहरू हुने गर्छ है। मोन्दाई समस्या प्रश्न, ओनाजी सेम उस्तै, आचुमारिमास जम्मा हुनु, हाजिमारिमास सुरु हुनु, ओवारिमास सकिनु, च्युसिसिमास क्यान्सल हुनु रद्द हुनु, ओसिएमास सिकाउनु। अब हामी जान्छौँ अर्को अभ्यासतर्फ जुन रहेको छ खाइवातो बुम्पो। बुम्पो हामीले के पढेका थियौँ त? खानो फर्म पढेका थियौँ है। खानो फर्ममा गा पार्टिकल लिन्छ र हामीले यो पाठमा नयाँ बुम्पो पढ्छौँ। खानो फर्मको डिक्सनेरी फर्म प्लस हितो है, गर्न सक्ने व्यक्ति भन्ने अर्थ दिन्छ। अब यही बुम्पो प्रयोग गरिएको खाइवा हेरौँ हामीले। नोरिखा-सान र पाउरो-सान बीचको कन्भर्सेसन छ। नोरिखा-सान, पाउरो-सान, निहोन मात्सुरी ते सित्तेमासु का? यहाँ एउटा नयाँ खालको बुम्पो रहेको छ, निहोन मात्सुरी नाउन, यहाँ चिसाई चु र ते आएको छ, यसमा कन्फ्युज हुनु पर्दैन है। निहोन मात्सुरी भन्ने अथवा निहोन फेस्टिभल पर्व भन्ने थाहा छ भनेर सोधेको। पाउरोले हाई सित्तैमास्यो, थाहा छ नि। नोरिका-सान, इमा निहोन मात्सुरी नो काराओके कोन्टेस्टो दे सिकाइ गा देकिरु हितो सागासितेइमास। अहिले जापानिज पर्वको काराओके कन्टेस्टमा प्रतियोगितामा उद्घोषकको अथवा एङ्कर गर्न सक्ने व्यक्ति खोजिरहेको छ नि। पाउरो-सान ओनेगाई देखिमासेन का? पाउरोजीले गरिदिन सक्नुहुन्छ कि भनेर सोध्यो। पाउरो, ए 司会の仕事はしたことがないので自信がありません。ए, उद्घोषकको काम गरेको अनुभव नभएकोले त्यति आत्मविश्वास छैन अथवा त्यति सेल्फ कन्फिडेन्स छैन भनेछ। नोरिखा, पाउरो सान वा निहोङ्गो गा上手に話せますから大丈夫ですよ。पाउरोजीले जापानिज भाषा सिपालु तरिकाले बोल्न सक्ने भएकोले ठिकै हुन्छ अथवा सक्नुहुन्छ नि भनेको। ओनेगाइसिमास, अनुरोध गर्दछु भने। अनि पाउरोले सोदेसका वकारिमास्ता, जा यात्तेमिमास, हो र, ल बुझे, त्यसो भए गरिहेर्छु भने है। अब हामी जाउँ अभ्यासतर्फ। यहाँ तादासी खाताची हो खाकिमास्यो भनेको छ खानो फर्म। हामीले दाइरोखामा खानो फर्ममा परिवर्तन गर्ने तरिका पढेका थियौँ है। अब यहाँ हेरौँ इची ग्रुप उताइमास। हामीले फर्स्ट ग्रुपको क्रियालाई खानो फर्ममा प्रयोग गर्दा मास अगाडिको इ उच्चारणलाई ए उच्चारणमा लग्छौँ। सो के हुन्छ त? उताइमासको उताएमास। अब यहाँ चुकाएमास भनेर दिएको छ खानो फर्म। यसको के हुन्छ त? चुकाइमास, ए चाहिँ इमा जान्छ। खाकीमासको खाकेमास दिएको छ। हानासेमास, से इ उच्चारणमा जान्छ, सो हानासिमास। योमिमासको योमेमास। ओदोरिमासको ओदोरेमास। अब नि ग्रुपको ओसिएमास, हामीले यहाँ मास हटाएर रारेमास थप्छौँ, सो ओसिए रारेमास। ताबेमासको ताबेरारेमास। साङ ग्रुपको सिमासको देखिमास र किमासको कोरारेमास। अब हामी जाउँ अर्को अभ्यासतर्फ जुन रहेको छ लिसनिङ पार्ट। तपाईहरूले यो लिसनिङ पार्ट आफै गामबाते गरेर ट्राई गर्नुहोला। अब हामी जाउँ डाइरेक्ट योन है, 4 नम्बरमा देखिरु हितो सागासिते हाप्यो सिमास्यो। अब यहाँ केही व्यक्तिहरू खोजेको छ। अब हामीले यो गर्न सक्ने व्यक्तिहरू खोजेर हामीले भन्ने है, हामीले यो फर्मलाई प्रयोग गर्छौँ है, खानो फर्मको डिक्सनरी फर्म प्लस हितो। जस्तै यहाँ उदाहरण पनि दिएको छ। इचिबान निहोन नो उता गा उताएरु हितो, जापानको गीत गाउन सक्ने व्यक्ति। अब यहाँ तल उत्तर दिएको छ वातासी ताची नो ग्रुप दे निहोन नो उता गा उताएरु हितो वा नानी नानी सान तो नानी नानी सान देश। अब यहाँ के भनेको छ त? हाम्रो ग्रुपमा जापानको गीत गाउन सक्ने व्यक्ति को हो त? दुईजना साथीको नाम लेख्ने। त्यसै गरी निभानमा निहोन नो ओदोरी गा ओदोरेरु हितो, जापानको डान्समा डान्स गर्न, नृत्य गर्न सक्ने व्यक्ति। अब यहाँ के हुन्छ त? वातासी नो ग्रुप दे निहोन नो ओदोरी गा ओदोरेरु हितो वा नानी नानी सान तो नानी नानी सान देश। यसरी हामीले यहाँ के गर्यौँ त? हामीले यो फर्मलाई प्रयोग गर्यौँ। यसै गरी तपाईहरूले सान योन पनि गर्नुहुनेछ। यहाँ कुनै पनि व्यक्तिको अथवा तपाईहरूको साथीहरूको नाम राख्दा हुन्छ। अब हामी जान्छौँ अर्को एक्सर्साइजतर्फ। अब यहाँ पनि खाइवातो बुम्पो रहेको छ। हामीले अर्को बुम्पो पढेको थियौँ जोकेन फर्म, सेन्टेन्स 1, सेन्टेन्स 2 र सेन्टेन्स 1 भनेको ता फर्म प्लस रा, यसले कन्डिसन देखाउनलाई प्रयोग हुन्छ। अब हामीले ता फर्म प्लस रामा कसरी परिवर्तन गर्ने त भनेर हामीलाई यहाँ दिएको छ। हामीले सुरुवातमा ता फर्ममा प्रयोग गर्नु, चेन्ज गर्नुपर्छ। जस्तै फुरिमासको फुत्ता प्लस रा। अब नेगेटिभको चाहिँ के हुन्छ त? फुरानाई, पहिला नाइ फर्ममा लिएर जाने र नाइ फर्मको इ हटाएर खातारा थप्ने है, फुराना कात्ता।
अब यहाँ फेरि ई एडजेक्टिभको पनि पास्टमा लिएर जाने, ओइको ओकात्ता प्लस रा। अब यसको फेरि पास्ट नेगेटिभमा ओकुना कात्ता प्लस रा। त्यसै गरी ना एडजेक्टिभको पनि पास्टमा रा थप्छौँ, हिमा दात्ता रा। अब यसको पास्ट नेगेटिभ हिमा ज्याना कात्ता प्लस रा। त्यसै गरी नाउन र ना एडजेक्टिभको सेम रुल हुन्छ। अब यहाँ चुई भनेर ई को के हुन्छ त? योकात्ता प्लस रा, योकुनाकात्ता प्लस रा है। अब यही बुम्पो प्रयोग भएको खाइवातर्फ जाउँ हामी। नोरिका सान गा बोरान्तिया नो हितो नि सेचुमेई शितेइमासु। नोरिकाजीले स्वयंसेवक भएको व्यक्तिलाई उहाँले वर्णन गर्दै हुनुहुन्छ कामहरूको बारेमा, कति बजे सुरु हुन्छ है। नोरिका आसिता नो बोन ओदोरी देसु गा गोगो सान्जी नि हिरोबा नि आचुमात्ते खुदासाई। भोलिको डान्स है, बोन डान्स हो, दिउँसो 3 बजे स्क्वायरमा जम्मा हुनुहोस्। अब मारियाले गोगो सान्जी देस ने, दिउँसो 3 बजे है, वाकारिमास्ता बुझे। आमेगा फुत्तारा दोसिमासु का, पानी पर्यो भने के गर्ने? च्युसी देस का, क्यान्सल हुन्छ अथवा रद्द हुन्छ। नोरिका इए आमेगा फुत्तारा हिरोबा नो तोनारी नो होरु देसिमास। अह, पानी पर्यो भने त्यो जहाँ कार्यक्रम स्थल छ स्क्वायरको छेउको हलमा हुन्छ। मारिया जिखान वा ओनाजी देस का, समय सेम हो। नोरिका हाई ओनाजी देस, सेम हो। सान्जी नि होरु नि आचुमात्ते खुदासाई, 3 बजे हलमा जम्मा हुनुहोस्। अब हामी जान्छौँ अभ्यासतर्फ यही बुम्पोको। इचिबान एराबिमास्यो चुज गरौँ भनेको छ। दोनो बुङ्गा चुजुकिमासु का, कुन चाहिँ वाक्यले निरन्तरता पाउँछ? हामीलाई यहाँ हामीले पढेका थियौँ सेन्टेन्स 1 र सेन्टेन्स 2। यहाँ सेन्टेन्स 1 दिएको छ र सेन्टेन्स 2 यहाँ दिएको छ। अब हामीले यहाँबाट चुज गर्नु पर्यो है। यहाँ इचिबानमा हितोगा ताकुसान कितारा, मान्छे धेरै आयो भने के गर्ने त? ए भनेको छ उकेचुके जिखान ओ हायाकुसिते खुदासाई, रिसेप्सन चाहिँ छिटो सुरु गर्नुस् अथवा छिटो खोल्नुस् भनेको। निभाङको खाइजोगा आचुकात्तारा, कार्यक्रम स्थलमा गर्मी भयो भने के गर्ने त? गर्मी भयो भने सी नम्बरको एयाकोन ओ चुकेते खुदासाई, एसी अन गर्नुहोस्। सानमानको आमेगा फुत्तारा, पानी पर्यो भने के गर्ने त? सोतोदे सुरु इभेन्टो वा च्युसी देस, बाहिर गरिने कार्यक्रम क्यान्सल हुन्छ अथवा रद्द हुन्छ। योनबान पुरोगुरामुगा नाकात्तारा, कार्यक्रमहरू भएन भने के गर्ने त? जिमुसिचिनी तोरिनी इत्ते खुदासाई, अफिसमा अथवा कार्यालयमा लिन जानुहोस्, अर्को कार्यक्रम के हुन्छ है। गोबाङको खाताजुकेगा हायाकु ओवातारा, स्याहार सुसार गर्ने कामहरू छिटो सकियो भने के गर्ने त? होकानो हितो ओ तेचुदात्ते खुदासाई, अरू व्यक्तिहरूलाई सहयोग गर्नुहोस्। यसरी हामीले यो एक्सर्साइज सक्यौँ। अब हामी जान्छौँ अर्को एक्सर्साइजतर्फ, त्यो हो तादासी खाताची हो खाकिमास्यो, सही फर्म लेखौँ भनेको छ। अब हामीले भर्खरै कुन फर्म पढ्यौँ त भन्दाखेरि जोकेन फर्म पढ्यौँ, ता फर्म प्लस रा। सो त्यही फर्म हामी प्रयोग गरौँ। इचिमा एले भन्छ खाइजोनी वासुरेमोनो गा आरिमासको ता फर्म के हुन्छ त? आत्ता प्लस रा है। आत्तारा दोसिमास का, कार्यक्रम स्थलमा कसैले छाडेको सामान भयो भने के गर्ने?
नोरिकाजीले के भन्नुहुन्छ त? वासुरेमोनो वा जेम्बु उकेचुके नि मोत्ते इत्ते खुदासाई। बिर्सिएको सामानहरू सबै रिसेप्सनमा लिएर जानुहोस्। निबान बीले भन्छ आङ्केतो वा दोको नि आरिमासु का? आङ्केतो भनेको प्रश्नावलीहरू, प्रश्नहरू भएका पेपरहरू, जस्तै कार्यक्रम कस्तो लाग्यो, कुन कार्यक्रम राम्रो छ, के गर्दा सुधार हुन्छ भन्ने जस्ता प्रश्नावलीहरू। नोरिकाले उकेचुके नि आरिमास, रिसेप्सनमा छ। मोत्तो अब हिचुयो देश को पास्ट फर्म के हुन्छ त? हिचुयो दात्ता र प्लस रा। हिचुयो दात्तारा जिमुसिचु नि तोरी नि इत्ते खुदासाई। अझै आवश्यक भएमा कार्यालय अथवा अफिसमा लिन जानुहोस्। सानमानको सीले भन्छ उकेचुकेगा इसोगासीको के हुन्छ त? जोकेन फर्म इसोगासी कात्तारा। इसोगासी कात्तारा इचु हिरो गोहान ओ ताबेमासु का? रिसेप्सन चाहिँ व्यस्त भयो भने कहिले लन्च खाने है, कहिले दिउँसोको खाना खाने भनेको छ। नोरिकाले हिरु गोहान वा कोताई दे ताबेते खुदासाई। कोताई भनेको पालै पालो, दिउँसोको लन्च चाहिँ पालै पालो गरेर खानुहोस्। उकेचुके दे ताबेचा दामे देसियो। रिसेप्सनमा खानु चाहिँ हुँदैन नि। जिमुसिची दे ओनेगाइसिमास, अफिसमा खानुहोस् है, कार्यालयमा। अब डी बोरान्तिया सुताफु नो क्युकेई वा दोशिमासु का? भोलिन्टियर्सहरूको है, स्वयंसेवक कर्मचारीहरूको ब्रेक अथवा आराम गर्ने समय है, ब्रेक टाइम चाहिँ के गर्ने भन्छ नोरिका सानले। चुकारेतारा, चुकारेमासको ताफम चुकारेता प्लस रा, थकाइ लाग्यो भने कोताइदे यासुन्दे खुदासाई, पालै पालो आराम गर्नुहोस्। गोबान इले आनो आसिता क्यु नि चुगोगा वारुकु नारिमास। नारिमास को ताफम के हुन्छ त? नात्ता प्लस रा। वारुकु नात्तारा दोसिमास का? भोलि अचानक यदि समय चाहिँ नमिल्यो भने के गर्ने? सोनो तोकी वा सुगुनी वातासी नो केताई देनवा नि रेनराकुसिते खुदासाई। त्यो बेलामा तुरुन्तै मेरो मोबाइलमा कन्ट्याक्ट गर्नुहोस् अथवा सम्पर्क गर्नुहोस्। सुगुनी देसियो, तुरुन्तै है भन्यो। यसरी हामीले यो एक्सर्साइज पनि सक्यो। अब हामी जान्छौँ हाम्रो अन्तिम एक्सर्साइज, त्यो हो के त? दोखाइतर्फ। अब दोखाइ रहेको छ हाम्रो निहोन माचुरी नो बोरान्तिया, जापानिज पर्वको स्वयंसेवक। बोरान्तिया बोस्यु नो हारिगामी ओ योमिमास्यो। हारिगामी भनेको हारिमास प्लस खामी है, हारिमासको हारी र खामी प्रयोग भएर बनेको शब्द हो। जस्तै भित्तामा प्याम्पलेट्सहरू, केही सूचनाहरू टाँसिएको हुन्छ नि है, पेपर, त्यसलाई हारिगामी भन्छ, पोस्टर। र बोरान्तिया बोस्यु भनेको स्वयंसेवक आवश्यक भनेको है, स्वयंसेवक आवश्यक भएको पोस्टर चाहिँ पढौँ भनेको छ। अब यो स्वयंसेवक के को लागि चाहिएको रहेछ त? निहोन माचुरी जापानिज फेस्टिभलको लागि। कहिलेदेखि रहेछ त? जुगाचुको अक्टोबरको 3 गतेदेखि 5 गतेसम्म रहेछ। बोरान्तिया सुताफु बोस्युचु। अब स्वयंसेवक कर्मचारीहरू आवश्यकता भनेको छ है। कोतोसिमो निहोन मात्सुरी नो किसेचु नि नारिमास्ता। यो वर्ष पनि जापानिज पर्व हुने समय आयो। इस्योनी यारिमास्यो, सँगै गरौँ भनेको छ। अब यहाँ त्यो पोस्टरमा के के लेखिएको छ त? 1 नम्बरमा चारवटा पोइन्ट्सहरू छ, 1 2 3 4।
फर्स्ट पोइन्ट के को बारेमा छ त? बोरान्तियानो सिगोतो। अब स्वयंसेवकहरूको लागि कस्तो कस्तो काम रहेछ त? फर्स्ट रहेछ साचुए। साचुए भनेको क्यामेरा पर्सन है। सिखाइ, नेक्स्ट छ सिखाइ, एङ्कर है, कार्यक्रम सञ्चालक। अर्को छ चुयाकु, दोभाषे, भाषालाई अनुवाद गरिदिने। उकेचुके रिसेप्सनमा बस्ने व्यक्ति। अब कतिवटा चाहिएको रहेछ त? फुतारी जुचु, जुचु भनेको ओटा है, दुई दुईवटा भनेको है। भनेपछि साचुए दुईटा, सिखाइ दुईटा, चुयाकु दुईटा र उकेचुकेमा बस्ने व्यक्ति दुईवटा। अब खाइजो सुताफु कार्यक्रम स्थलमा काम गर्ने व्यक्ति कतिजना चाहिएको त? 25 जना। जस्तै कार्यक्रम स्थलमा भनेको चेयरहरू मिलाउने त्यस्ता त्यस्ती कामहरू। माङ्गा क्योसिचनो सेन्से, माङ्गा क्लासको टिचर, इन्स्ट्रक्टर कतिजना? 3 जना। निहोन नो ओदोरी गा ओसिए रारेरु हितो, जापानिज नृत्य सिकाउन सक्ने व्यक्ति कतिजना त? 10 जना। अब निबानमा के को बारेमा छ त? सेचुमेई खाईको बारेमा छ। जस्तै कामहरूको बारेमा कति बजे जम्मा हुने हैन, कति बजे सकिन्छ भन्ने खालको एक्सप्लेनेसनहरू, वर्णनहरू दिने मिटिङ कहिले हुने रहेछ त? जिउगाचु फुचुका है, जिउगाचुको फुचुकामा सेचुमेई खाई गा आरिमास। अब दशौं महिनाको 2 गते, अक्टोबरको 2 गते चाहिँ कामहरूको बारेमा विस्तृत जानकारी दिने मिटिङ छ। त्यो मिटिङ कहाँ हुनेछ? फुजी होटेल, फुजी होटेलमा 10:30 बजेदेखि 11:30 बजेसम्म। 説明会に参加できない人は会場の仕事をお願いします。जो व्यक्ति चाहिँ यो मिटिङमा भाग लिन सक्दैन उनीहरूले चाहिँ के काम गर्ने रे त? उनीहरूले कार्यक्रम स्थलको काम गर्ने। उनीहरूले साचुए, सिकाइ, चुयाकु, उकेचुके, माङ्गा क्योसिचु, निहोन ओदोरी सिकाउने मान्छे त्यो काम गर्नु पाएन, यसमा भाग लिएन भने तिनीहरू हुने खाइजोको स्टाफ। अब सानबान ओरे, अब धन्यवादको रूपमा अब त्यहाँ स्वयंसेवकहरूले के पाउँछ त? ओहिरु गोहान मिक्का खान निहोन र्योरी नो ओबेन्तो गा मोराएमास। अब दिउँसोको लन्च 3 दिनसम्म जापानिज खानाको लन्च बक्स छ अरे है। भनेपछि स्वयंसेवकहरूले 3 दिनसम्म दिउँसोको खाना खानु पाउँछ, त्यसमा चाहिँ जापानिज खाना हुन्छ। निहोन मात्सुरी नो टी साचु, बोसी, उचिवा, हितोरी हितोचु जुचु मोराएमास। जापानिज पर्वको टी सर्ट, टोपी र उचिवा, उचिवा भनेको हाते पङ्खा, पिक्चरमा पनि देख्न सक्नुहुन्छ है। उचिवा एकजनाले एउटा एउटा पाउनुहुन्छ। हितोचु जुचु भनेपछि एउटा एउटा है, टी सर्ट एउटा, टोपी एउटा र हाते पङ्खा एउटा। योन बानमा रेनराकुसाकी सम्पर्क कहाँ गर्ने त? सिचुमोङ्गा आत्तारा देवा खा मेरु दे रेनराकुसिते कुदासाई। प्रश्न भएमा फोन अथवा मेल गर्नुहोस् भनेको छ। अब हामी यही दोखाइसँग रहेको हाम्रो मारु र बाचु लगाउने ट्रु फल्स हेरौँ। इचिकारा गो वा तादासी देशका सही छ कि गलत छ त्यो चुज गर्नु पर्यो। इची हेरौँ। निहोन मात्सुरी नो माएनो हिनी होतेरु दे सेचुमेई ओ किकिमास। जापानिज पर्वको अघिल्लो दिनमा होटेलमा वर्णनहरू सुन्ने हो अथवा सोध्ने हो। अब पर्व हुने अघिल्लो दिन भनेपछि त्यो फेस्टिभल सुरु हुने कहिले हो त? 3 गतेबाट, र त्यो सेचुमेई खाइ हुने कहिले त? 2 गते भनेपछि त अघिल्लो दिन नै रहेछ। सो यो के हुन्छ त? करेक्ट हुन्छ, राइट। निबानको सेचुमेई खाइ नि इकेनाई हितो वा देकिरु सिगोतो गा नानिमो आरिमासेन। त्यो सेचुमेई खाइ जुन वर्णन गर्ने दिन हुन्छ अथवा मिटिङ हुन्छ त्यसमा जान नसकेको व्यक्तिहरूलाई गर्न सक्ने काम केही पनि छैन अरे। तर यहाँ त भनेको थियो नि है, 参加説明会に参加できない人は会場の仕事をお願いします。कार्यक्रम स्थलको काम गर्नुहोस् भनेको छ नि, तर यहाँ केही पनि काम छैन भनेको छ। सो यो रङ हुन्छ, गलत। सानबानमा मिक्का खान ओहिरुनी निहोन र्यौरीगा ताबेरारेमास। 3 दिनसम्म दिउँसो जापानिज खाना खान सकिन्छ। हो, 3 दिनसम्मको अवधिलाई, सो यो राइट हुन्छ। योनबान टी साचु बोसी उचिवा नो नाका कारा हितोचु मोराएमास। टी सर्ट, टोपी र हाते पङ्खाबाट एउटा पाइन्छ भनेको छ। कि त टी सर्ट, कि त बोसी, कि त उचिवारे। तर यहाँ त भनेको छ नि है, के भनेको छ त? हितोरी हितोचु जुचु, एकजनाले एउटा एउटा पाउँछ भनेको छ। सो हाम्रो यो के हुन्छ त? मिस्टेक हुन्छ। अब गोबान किकिताई कोतोगा आत्तारा सोध्न चाहेको केही कुरा छ भने देनवा ओ सितेमो मेरुदेखि तेमो इदेश, फोन गरे पनि मेलबाट सोधे पनि हुन्छ भनेको छ। हो, यहाँ हामीलाई देनवा खा मेरुदे रेनराकु सिते खुदासाई, फोन अथवा मेलबाट सम्पर्क गर्नुहोस् भनेको छ। सो लास्ट नम्बरको करेक्ट हुन्छ। सो यसरी हामीले यो लेसन सकेका छौँ। यतापट्टि साकुबुन रहेको छ फ्री राइटिङ, तपाईँहरूलाई यहाँ हिन्ट दिएको छ, यही हिन्टको आधारमा तपाईँहरूले यो आफै गर्नुहुनेछ। र अर्को भिडियोमा हामीहरू दाई हाचिका लेसन 8मा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। ज्या माता ने।